नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल, आज चाहिँ मैले कम्पेयर गरेर लिएर आएको छु शब्दहरूलाई। एउटा हाम्रो तनादा भन्ने छ, अर्को हेअजिदा, अनि अर्को के छ नोछिदा। अब के छ भने यी दुइटै केसहरू के हुन्, छुट्नु भन्ने हो। तनादा पनि छुट्नु हो हैन, हेजिदा पनि छुट्नु, अनि नोछिदा पनि के रहेछ, छुट्नु भन्ने अर्थ भयो। भनेपछि अब यिनीहरूमा के फरक छ त त्यसको बारेमा बुझौँ हैन, जुन एक्जाममा एकदम सोधेका अथवा इम्पोर्टेन्ट कुराहरू छन्। ल, तनादा पनि छुट्नु भनेको छ, अथवा यसलाई छुट्नु भन्दा नि प्रस्थान गर्नु भन्न सकिन्छ। अनि छुट्ने केसमा चाहिँ यो के हो भने सधैँको लागि छुट्नु। जस्तै छिबुल तनादा भन्ने हुन्छ के, छिबुल तनादा भनौँ भने घर छोड्नु भन्ने हुन्छ है, छिबुल तनादा। अब यो चाहिँ जहिलेको लागि एउटा घर छोडेर अर्को घरमा जानु चाहिँ के हो, छिबुल तनादा हो। जहिलेको लागि सधैँको लागि छुट्नु चाहिँ के रहेछ, तनादा। छुट्नु भन्ने कुरामा चाहिँ सधैँको लागि छुट्नु भन्ने भयो हैन, तनादा। अनि प्रस्थान गर्नु पनि यसको अर्थ हुन जान्छ है, तनादा। अनि त्यस्तै गरेर हेअजिदा अनि नोछिदा यी सबै छुट्नु भयो, तर सधैँको लागि छुट्नु चाहिँ के भयो, तनादा। छुट्नु, प्रस्थान गर्नु, छुट्नु भन्ने केसमा चाहिँ सधैँको लागि छुट्नु चाहिँ के रहेछ, तनादा भनेर बुझ्नुपर्छ है। अनि त्यसै गरेर हेअजिदा भनेको छ। हेअजिदा भनेको पनि छुट्नु, तर यो चाहिँ केही समयको लागि भेट्ने गरी हैन। अब एक हप्ताको लागि छुटौँ त्यसपछि भेट्नुपर्छ भन्छ नि हैन, त्यस्तो खालको छुट्नु चाहिँ के रहेछ, हेअजिदा। हेअजिदा पनि छुट्नु, तर यो चाहिँ केही समयको लागि मात्र, केही समयको लागि भेट्ने गरी है। भन्नुको मतलब जहिलेको लागि छुटेको होइन रहेछ हेअजिदा। हेअजिदा भनेको चाहिँ केही समयको लागि मात्र छुटेको रहेछ भनेर बुझ्नु पर्यो है। केही समयको लागि छुट्नु चाहिँ के हो, हेअजिदा। सधैँको लागि छुट्नु चाहिँ के रहेछ, तनादा है। तनादा चाहिँ सधैँको लागि छुट्नु, हेअजिदा चाहिँ केही समयको लागि छुट्नु भन्ने जस्तो अर्थ जान्छ। जस्तै अर्को महिना भेटौँला, अर्को वर्ष भेटौँला हैन, यो महिना यो हप्ता भेटौँला भन्छ नि हैन, त्यस्तो खालको त्यस्तो तरिकाले छुट्नु चाहिँ के भयो, हेअजिदा भयो। हेअजिदा छुट्नु, तर यो चाहिँ केही समयको लागि भेट्ने गरी भन्छ है। अनि त्यसै गरेर नोछिदा, नोछिदा भनेको उम्कनु अथवा छुट्नु भन्छ। नोछिदा भनेको तपाईँले के बुझ्नुपर्छ भने यसलाई यो पनि छुट्नु नै हो, तर उम्किनु आफ्नो हातबाट है, आफ्नो हातबाट निश्चित समयमा पाउनुपर्ने कुरा या लक मौकाहरू उम्किनु छुट्नु भन्छ। तपाईँको हातबाट पाउनुपर्ने, जस्तै अब तपाईँको केही मौकाहरू पाउनुपर्ने थियो हैन, त्यो तपाईँको हातबाट उम्क्यो भने हैन, अथवा छुट्यो भने निश्चित समयमा, जस्तै बस चढेर जानुपर्ने थियो, बस पनि निस्क्यो, छोडेर गयो तपाईँलाई हैन, त्यो के हो, नोछिदा हो, छुट्नु। अथवा यसलाई हामी के भन्न सकियो, उम्किनु पनि भन्न सकिन्छ। आफ्नो हातबाट वा निश्चित समयमा पाउनुपर्ने कुरा अनि या लक भयो अथवा केही मौकाहरू उम्किनु छुट्नु भने जस्तो भयो क्या। जस्तै बस तपाईँको यो तनादा र नोछिदाको केसमा के हुन्छ भने, जस्तै बसमा चढेरै, जस्तै मानौ तपाईँको 5:30को बस छ, 5:30को बस छ भने तपाईँ अब 5:30को बसमा हैन ठ्याक्कै टाइममा पुगेर मानौ 5:25मा पुग्नुभयो, बसमा चढेर छुट्नुभयो, त्यसरी छुट्नु चाहिँ के हो, तनादा है। मानौ तपाईँको 5:30को बस छ, तपाईँ 5:25मा आइपुग्नुभयो बस पार्कमा, बसमा चढेर छुट्नुभयो, त्यो तनादा हो। तर अब तपाईँको 5:30को बस छ, अब तपाईँ 5:30को बस छ, तर तपाईँ आइपुग्नुभयो कतिमा भने 6 बजे आइपुग्नुभयो, मानौ 6 बजे आइपुग्नुभयो। 6 बजे आइपुग्नुभयो भने त तपाईँलाई बसले छोडेर गयो नि त हैन। त्यसरी छुट्नु चाहिँ के रहेछ, नोछिदा। आफ्नै कारणले छोडेर जानु बसले नोछिदा भयो हैन। तपाईँ पनि बसमै बसेर प्रस्थान गर्नु अथवा छुट्नु चाहिँ के भयो, तनादा भयो क्या।
बुझ्यो? अनि यसमा के बुझ्नुपर्छ भने नाउनसँग हेर्ने तपाईँले पार्टिकलहरू हेर्ने, नाउनसँग पार्टिकल उल रुल, नाउनसँग पार्टिकल उलरुल आयो भने नोछिदा, जस्तै फसुरुल भनौँ भने नोछिदा हुन्छ है। यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। फसुरुल भनौँ भने नोछिदा, फसुरुल चाहिँ के हुन्छ? नोछिदा हुन्छ। फेरि फसुगा नाउन प्लस पार्टिकल इगा भनौँ भने तनादा, फसुगा भनौँ भने तनादा, पार्टिकलले छुट्याउने। फसुगा भनौँ भने के हुने रहेछ? तनादा हुने रहेछ है। फसुगा भनौँ भने तनादा, फसुरुल भनौँ भने नोछिदा। पार्टिकल उलरुल आयो भने पछाडि नोछिदा आउँछ, पार्टिकल नाउनसँग पार्टिकल इगा आयो भने पछाडि एन्सर के हुन्छ? तनादा हुन्छ। यो कुरा ख्याल गर्ने है। ल, पार्टिकल उलरुल नोछिदा इगा तनादा, बुझ्नुभयो? उलरुल आयो भने चाहिँ नोछिदा, अनि पार्टिकल इगा आयो भने चाहिँ माथि हेर्नु त तनादा, पार्टिकल इगा आयो भने तनादा। फसुगा भनौँ भने तनादा, फसुरुल भनौँ भने नोछिदा। त्यसरी छुट्याउने यिनीहरूलाई। सायद बुझ्नुभयो होला। दुईटा चाहिँ मैले यिनीहरूको बारेमा लिएर आएँ, अनि अगाडि पनि मैले हालिदिएको छु तपाईँलाई हैन। अझ 13 लेसनको 12 13 गरेर अगाडि पनि हालिदिएको छु। अब यहाँनिर 13बाट जाउँ। सिछङ आफै सिटी हलको अगाडि इल्गोप्सिए मान्नायो 7 बजे भेट्छु हैन। सिछङ भनेको नगरपालिका है, नगरपालिका भन्न सकिन्छ। नगरपालिकाको आफेस अगाडि, नगरपालिका भनेकै सिटी हल हो, नगरपालिकाको अगाडि इल्गोप्सिए 7 बजे मान्नायो भेट्छु। ल, यहाँनिर सिछङ भनेको छ, सिछङ भनेको सिटी हल अथवा नगरपालिका भन्ने भयो है। सिछङ सिटी हल अथवा नगरपालिका भन्छ। अब फेरि सिछङ आधा अनि फोदा भनौँ भने के भयो? हेर्नु भन्ने भयो। सिछङ आधा फोदा है। टिभी हेर्नुमा जस्तै टिभी रुल, टिभी रुल के हुन्छ? सिछङ आधा। टिभी रुल फोदा त भइहाल्यो, टिभी रुल सिछङ आधा पनि हुन्छ के। टिभी रुल फोदा अथवा टिभी रुल सिछङ आधा भनौँ भने के हुन्छ? टिभी हेर्नु भन्ने हुन जान्छ है। टिभी रुल फोदा अनि टिभी रुल सिछङ आधा भनेको टिभी हेर्नु हैन। अनि सिछङ आधाको सिमिलर फोदा भनेर नझुकिने, सिछङ मात्रै भनौँ भने सिटी हल, सिछङ आधा फोदा हेर्नु। अनि मान्नादा फोदा फेप्ता फोप्ता फाङमुनादा भेट्नु अथवा भेटघाट गर्नु पनि भन्न सकिन्छ। फोदा के रहेछ भने एउटा हेर्नु भन्ने भयो, अर्को भेट्नु भन्ने भयो, अर्को के हुन्छ भने देख्नु है। देख्नु पनि के हो? देख्नु फोदा, फोदा भेट्नु मात्रै होइन, देख्नु पनि हो क्या, बुझ्नुभयो? हेर्नु देख्नु भेट्नु सबैमा लाग्छ क्या। मान्नादा फोदा फोप्ता, फोप्ता पनि भन्छ के, फोप्ता फाङमुनादा भनेको भेट्नु, बुझ्नुभयो? अनि त्यसै गरेर भिएसटी प्लस गोसिप्ता भनेको नचाहनु, भिएसटी प्लस गोसिप्ता नचाहनु। आफ्नो इच्छा व्यक्त गर्ने बेलामा चाहिँ गोसिप्ताको प्रयोग गर्ने, आफ्नो इच्छा व्यक्त गर्ने बेलामा जस्तै छनुन फिबिम्फाबुल मक्को सिफयो भन्न सकियो, म फिबिम्फाब खान चाहन्छु भन्न सकियो। तर अर्को ग्रामर छ हाम्रो भिएसटी प्लस गोसिप्ताबाट गोसिफयो आयो अथवा गोसिप सुम्निदा यो नचाहन्छु, आफ्नो इच्छा व्यक्त गर्न म र हामीमा है, आफ्नो इच्छा व्यक्त गर्न चाहिँ गोसिप्ताको प्रयोग गर्ने। अनि भिएसटी प्लस गोजा हादा पनि नचाहनु है, यो चाहिँ यसो बोलीचालीमा चाहिँ गोजा हादा प्रयोग गरिन्छ, यसको अर्थ पनि नचाहनु भन्ने नै हुन्छ। अब अर्को डिफ्रेन्स चाहिँ छुट्यो हामी 6 नम्बरमा गएर भिएसटी प्लस गोसिफ आधा, भिएसटी प्लस गोसिफ आधा पनि नचाहनु भन्ने ग्रामरै हो। हेर्नु त, भिएसटी प्लस गोसिफ आधा नचाहनु, अरूको इच्छा व्यक्त गर्दाखेरि गोसिफ आधा प्रयोग गर्ने, है। आफ्नो इच्छा व्यक्त गर्दाखेरि के प्रयोग गर्ने? गोसिप्ता। जस्तै छनुन फिबिमफाबुल मक्कु सिफयो भन्न सकियो के, म चाहिँ फिबिमफाब खान चाहन्छु। फेरि अब हरियो भने हरिसिका फिबिमफाबुल मक्कु सिफयो हैन। अरूको इच्छा व्यक्त गर्दा चाहिँ गोसिफा हादाको प्रयोग गर्नु पर्यो। त्यति कुरा चाहिँ तपाईँले यहाँबाट बुझ्ने। आफ्नो इच्छामा गोसिप्ता प्रयोग गर्ने, अरूको इच्छा व्यक्त गर्न चाहिँ हामी के प्रयोग गर्छौँ? भिएसटी प्लस गोसिफ हादा। यसको अर्थ पनि नचाहनु तर अरूको इच्छा व्यक्त गर्न। अनि छिलबनमा भन्छ मान्या मानिल यबु भनेको यदि है। अब टिपेर गर्न सकिहाल्नुहुन्छ, नोट गर्ने अनि यिनीहरूलाई पढ्ने है। मान्याक मानिल अनि यबु भनेको यदि भन्ने हुन्छ है। अनि हाँगा हादा यगा हादा ययु हादा फुर्सद हुनु के भयो? एउटा हाँगा हादा पनि भयो, यगा हादा हैन, अनि ययु हादा, ययु हादा पनि फुर्सद हुनु, यगा हादा फुर्सद हुनु, हाँगा हादा पनि फुर्सद हुनु। अनि ययु सिगान भन्छ, ययु सिगान अनि यगा सिगान, ययु सिगान र यगा सिगान भनेको फुर्सदको समय ए। ययु सिगान अनि ययु भनेको पनि फुर्सद हो, यगा भनेको पनि फुर्सद हो नि त। यहाँनिर हेर्नु त, यगा ययु यी दुइटैको अर्थ फुर्सद भन्ने छ, पछाडि सिगान भनेको समय, त्यति त जोडिया छ। ययु सिगान यगा सिगान फुर्सदको समय। अनि छा छादोङछा भनेको गाडी, छा अनि छादोङछा भनेको गाडी भन्ने भयो है। ल अनि त्यसै गरेर पारुदा इरुदा सदुरुदा खुफादा हतार गर्नु, हतारिनु भन्ने जस्तो पनि अर्थ जान्छ। यी सबै सिमिलर हुन्, यिनीहरूमा के फरक छ भनेर म यसको बारेमा भिडियो लिएर नै आउनेछु। भिडियोहरू चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है। पारुदा इरुदा सदुरुदा, सदुरुदा है, यहाँनिर अहिले सथुरुदा आउँछ। सथुरुदा चाहिँ अनस्किल हुनु है, यहाँनिर हेर्नु त सथुरुदा हैन, सथुरुदा चाहिँ अनस्किल हुनु, सदुरुदा चाहिँ के गर्नु? हतार गर्नु अथवा हतारिनु क्या है। सदुरुदा एकछिनमा सथुरुदा आउँछ है। यो कुरालाई एकदम नोट गरेर पढ्ने, यी यस्ता कुराहरू एक्जाममा आउने यस्तै त हो। पारुदा इरुदा सदुरुदा खुफादा भनेको हतार गर्नु अथवा हतारिनु भने जस्तो भयो। अनि त्यसै गरेर सथुरुदा अनि सथुल्दा भनौँ भने अनस्किल हुनु, केही काम नजानेको हुनुलाई चाहिँ के भन्छ? सथुरुदा अथवा सथुल्दा भन्छ के। केही काम जानेको छैन सथुरुदा अथवा सथुल्दा। अब अलि काम जानेको छ भने त्यसलाई इच्छुक भन्न सक्यो है। काममा पुरै बानी परेको छ, पर्फेक्ट भएको छ भने इच्छुक भनिदिने है। इच्छुक, इच्छुक खादा भन्छौँ नि हैन। इच्छुक चाहिँ पुरै काममा पर्फेक्ट भएकोलाई इच्छुक खादा भन्ने। केही काम जानेको छैन, अनस्किल छ, काम नजान्नेलाई के भन्ने? सथुरुदा अथवा सथुल्दा है। सथुरुदा अथवा सथुल्दा अनस्किल हुनु, काम नजान्नु। इच्छुक खादा चाहिँ काममा पुरै बानी पर्फेक्ट भएको हुनु है, इच्छुक खादा। अनि नुत्ता नुरिदा छिगा खादा भनेको ढिलो हुनु, नुत्ता नुरिदा छिगा खादा ढिलो हुनु। अनि खाकाप्ता भनेको नजिक हुनु, अनि थाङ्गा हादा पनि नजिक हुनु। तर यो थाङ्गा हादा खास हेर्ने हो भने त्यो रिलेसनसिप हुँदी एकदम नजिक अथवा क्लोज हुनु भन्छ नि हैन, त्यसलाई थागा हादा, थाङ्गा होइन है, थागा, थागा हादा पनि नजिक हुनु, खाकाप्ता पनि के भयो? नजिक हुनु। तर दुईटामा कम्पेयर गरेर हेर्ने हो भने डिस्टेन्स नजिक हुनु चाहिँ खाकाप्ता भयो हैन। तर उयो जुन के भन्छ रिलेसनसिपमा एकदम क्लोज हुनु, नजिक हुनु, त्यस्तो खालको नजिक हुनु चाहिँ के हो? थागा हादा। तर हुन चाहिँ थागा गादा है, थागा गादा, सरी थागा गादा, नजिक जानु भने जस्तो हुन्छ नि त। खाकाप्ता अनि थागा गादा भनेको नजिक हुनु, रिलेसनसिपमा चाहिँ थागा गादा लाग्छ भनेर बुझ्ने। तर सिमिलरमा उस्तै हो, एउटै हो। ल हेर्नु त अर्को एकदम इम्पोर्टेन्ट छ है यी मिनिङहरू। खात्ता तोकात्ता, तोकात्ता पढ्नु पऱ्यो है। खात्ता तोकात्ता थाम्दा, फेरि यो यस्तो थाम्दा होइन है, यो थाम्दा त राख्नु मात्रै भन्ने भइहाल्यो, यो थाम्दा त राख्नु भयो। यहाँ फाछीमा के छ? ल छ, फाछीमा ल भएको थाम्दा के, थाम्दा। फिसुथादा अनि थोङ्गिरादा भनेको उस्तै हुनु हो।
ल, खात्ता तोकात्ता, खात्ता भयो तोकात्ता, थाम्दा, फिसुथादा अनि थोङ्गिरादा, उस्तै हुनु भन्ने भयो। खात्ता तोकात्ता पढ्नु पर्यो, तोकात्ता, थाम्दा, फिसुथादा, थोङ्गिरादा, उस्तै हुनु, सेम हुनु, उस्तै हुनु भन्ने हुन्छ। अनि थोङ्गिलको सिमिलर के भयो? माछाङ्गाजी। हेर्नु त, माछाङ्गाजी, थोङ्गिल अनि माछाङ्गाजी भनेको उस्तै अथवा सेम भन्ने हुन गयो है, उस्तै अथवा सेम। थोङ्गिलको सिमिलर के रहेछ? थोङ्गिरादा भनेको उस्तै हुनु, यहाँनिर हेर्नु त थोङ्गिरादा, थोङ्गिल भनेको उस्तै अथवा सेम भन्ने भयो। अनि थोङ्गिलको सिमिलर माछाङ्गाजी भनेर इक्जाममा सोधिसकेको कुरा हो यो। थोङ्गिल अनि माछाङ्गाजी अथवा माछाङ्गाजी भनेको उस्तै अथवा सेम भन्ने हुन्छ है। ल, अनि अर्को हाम्रो के छ? खान्दानादा, इल्बानादा, थान्सुनादा, सामान्य हुनु, सरल हुनु भन्छौँ नि हामी, सरल हुनु होइन, सामान्य हुनुलाई के भन्छ? खान्दानादा, इल्बानादा अनि थान्सुनादा। खानदान, इल्बान अनि थान्सुन भनेको के हो? साधारण अथवा सिम्पल, सरल भन्न खोजेको। अनि खान्दानादा, इल्बानादा, थान्सुनादा भनौँ भने सामान्य हुनु भन्ने अर्थ लाग्यो है। अनि फोथोङ अनि इल्बान भनौँ भने सामान्य भन्ने अर्थ पनि हुन्छ। फोथोङको सिमिलर के रहेछ? इल्बान। यो कुरा पनि ख्याल गर्ने है, फोथोङको सिमिलर इल्बान, सामान्य। अनि मुसुन भनेको कुन, अनु भनेको पनि कुन। अब कुनै पनि ठाउँमा चाहिँ के लाउने? अनु लगाउने, अनुनारा हैन, अनुनारा सारामिमनिका भन्छ नि त। कुन देशको मान्छे हो, अनु सिक्ताङ, कुन रेस्टुरेन्ट हैन, अनु उछेगु कुन होला, कुनै पनि ठाउँ अथवा देशमा अनुको प्रयोग गरिन्छ। मुसुन चाहिँ स्थान बाहेकका सबै ठाउँमा मुसुन उम्सिक भन्न सकियो हैन, मुसुन सेक्काल भन्न सकियो, कुन रङ। तर तपाईँले के बुझ्नु पर्यो भने दुईटामा अनु भनेको चाहिँ कुनै पनि ठाउँमा चाहिँ के को प्रयोग गरिन्छ, ठाउँ भन्नाले देशहरू पनि पर्यो नि त। कुनै पनि ठाउँ छ भने त्यसमा अनु लगाउने, ठाउँ बाहेकका कुराहरू छन्, ठाउँ बाहेकका कुरा छन् भने त्यसमा के लगाउने? मुसुन लगाउने। मुसुन चाहिँ ठाउँमा लाग्दैन, ठाउँ बाहेकका सबै कुरामा लाग्छ। अनु चाहिँ ठाउँमा मात्रै लाग्छ क्या। अनु नारा, अनु सिक्ताङ भन्छ नि त, मुसुन उम्सिक, मुसुन सेक्काल हैन, कुन रङ भन्छ क्या। ल अर्को हेरौँ त हामी 19मा खत्ता थोबो आधा, खत्ता थोबो आधा, सान्छे खादा, फोएङ आधा भनेको हिँड्नु। अब कहिलेकाहीँ फोएङ अनि खुम्जी लेखेर दिएको हुन्छ क्या। फोएङ खुम्जी भनौँ भने हिँड्न निषेध, हिँड्न निषेधलाई के भन्छ? फोएङ खुम्जी। भनेपछि फोएङ आधा भनेको के रहेछ? हिँड्नु रहेछ। फेरि फोएङ खुम्जी भन्यो भने के हुन्छ? हिँड्न निषेध हुन्छ क्या। हिँडेको चित्रलाई काट्या हुन्छ, त्यो चाहिँ के हो? फोएङ खुम्जी, हिँड्न निषेध। तर फोएङ आधा भनेको के रहेछ? हिँड्नु। अनि कतिले ख्याल गर्नु भएको छ छैन, मिनिङहरू एकदम रिलेट भएर आउने हो क्या। थोबो आधा भनेको के रहेछ? हिँड्नु। थोबोजा भनौँ भने सिकारु भन्ने पनि हुन्छ, अथवा पैदल यात्री हुन्छ नि जुन हिँडेर यात्रा गर्नेलाई पनि हामी के भन्छौँ? थोबोजा भन्छौँ है। थोबोजा भनेको पैदल यात्री, पैदल यात्रीलाई हामी थोबोजा पनि भन्छौँ। थोबो आधा भनेको के हो? हिँड्नु। खत्ता पनि हिँड्नु। अनि सान्छे खादा भनेको खास मर्निङ वर्क गर्नु पनि भन्न सकिन्छ यसलाई। जस मर्निङ वर्क गर्नु हैन, मर्निङ वर्क गर्नु भनेको के हो? हिँड्नु हो नि त। खत्ता, थोबो आधा, सान्छे खादा अनि फोएङ आधा भनेको हिँड्नु भन्ने हुन्छ है, हिँड्नु भन्ने अर्थ लाग्यो। अनि त्यसै गरेर छोङन्यु युह्यङ, छोङन्यु युह्यङ, ह्यङ छाङ्नु, ए छाङ्नु अनि खाजी भनेको टाइप अथवा प्रकार भन्न खोजेको ए टाइप अथवा प्रकारलाई के भन्दो रहेछ? छोङन्यु भन्यो एक त छोङन्यु युह्यङ ह्यङ, छोङन्यु युह्यङ ह्यङ छाङ्नु अनि खाजी भनेको प्रकार अथवा टाइप भन्ने हुन जान्छ है। अनि त्यसै गरेर छुट्टिनुलाई के भन्यो? हे अजिदा अनि इब्यरादा, इब्यरादा अनि हे अजिदा भनेको छुट्टिनु, इब्यरादा हे अजिदा छुट्टिनु। आसिप्ता, आसिप्ता आखाप्ता, आकाप्ता है भनेको मनखत हुनु, मनखत हुनु भनेको गाह्रो हुनु।
तर यो यस्तो कामको गाह्रो होइन कि, जस्तै अब यो विशेष गरेर केटीमा भनौँ न होइन, केटाहरू त वास्ता हुँदैन, केटीहरूमा चाहिँ के हुन्छ भने अब लामो समय बेस्ट फ्रेन्ड बनेर बसेको छ भने अब उनीहरूलाई छुट्टिन अब भित्रैबाट पीडा हुन्छ, गाह्रो हुन्छ के, मनखत हुन्छ। त्यस्तो खालको गाह्रो हुनु चाहिँ के हो? आस्विप्ता अथवा आकाप्ता हो क्या, मनखत हुनु भन्छ यसलाई है। एकदम मनैबाट गाह्रो हुनु चाहिँ के हो? आस्विप्ता अथवा आकाप्ता, मनखत हुनु अथवा मनैबाट गाह्रो हुनु के छुट्टिन। अब जस्तै मानौ तपाईँ विदेश जाँदै हुनुहुन्छ, तपाईँको आमाको मन कस्तो हुन्छ त होइन, एकदम गाह्रो हुन्छ होइन, आमाको मन कस्तो हुन्छ तपाईँ विदेश जाँदा, त्यस्तो खालको गाह्रो हुनु चाहिँ के रहेछ? आस्विप्ता अथवा आकाप्ता रहेछ। मनखत हुनु अथवा यो पढ्न गाह्रो लाग्यो भने गाह्रो हुनु भनेरै पढ्दा पनि हुन्छ है, त्यसमा केही समस्या भएन। अनि नात्ता भनेको निको हुनु, छोत्था भनेको पनि निको हुनु, ठिक हुनु भन्ने हुन्छ क्या। छोत्था राम्रो हुनु पनि हो, छोत्था निको हुनुमा पनि लाग्छ क्या है। नात्ताको सिमिलर के हुने रहेछ? छोत्था हुने रहेछ, यो कुरा पनि याद गर्ने। अनि साराम, साराम, इंगान, इनमुल, इन्ल्यु, इल्यु भन्छ है। यो नलाई पनि ल पढ्नु पर्यो, लको उच्चारण गर्नु पर्यो है। इल्यु, छा, सा भनेको मान्छे, जस्तै सोबिसा, छङबिसा होइन, छङबिसा हुन्छ, साङदामसा हुन्छ होइन, साले पनि मान्छे जनाउँछ। जा आयो भने पनि मान्छे हुन्छ क्या, जस्तै छुई अप्चा, छुई अप्चा भनेको के हो? श्रमिक होइन त। छुई अप्चा, छुई अप्चा, छुई अप्चा भनेको श्रमिक। अन्तिममा जा आयो भने पनि जाले पनि व्यक्ति अथवा मान्छेलाई जनाउँछ। अनि इल्यु भनेको, इन्मुल भनेको, इङ्गान, साराम, यो सबै के हो? मान्छे हो। यति घोक्नु भयो भने योभन्दा बढी चाहिँदैन के। साराम, इङ्गान, इन्मुल, इल्यु अनि जा अनि सा भनेको मान्छे। अनि फुल्फ्यनादा कादारोप्ता भनेको असहज हुनु है, फुल्फ्यनादा अनि कादा रोप्ता असहज हुनु। ल त्यस्तो गाह्रो केही पनि छैन। अब तपाईँले यी स्क्रिनसट गरेर पढ्न पनि सक्नुहुन्छ। ल अब भोलि म अर्को च्याप्टरको लिएर आउनेछु। कुन कुन क्वेसन एक्जाममा आउँदैछन् त्यसबारे केही जानकारी पाउनुभयो भने कमेन्ट गरिदिनु होला अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै आज म बिदा हुन चाहन्छु। धन्यवाद। खामसामनिदा।